हेलो गाइस है, म चाहिँ यहाँ दार्जिलिङको जूमा है जाँदैछु। तपाईँहरूलाई त्यहाँ दार्जिलिङ जुको है भिडियोहरू पनि लिएर देखाउनेछु है। त्यतिन्जेलसम्म तपाईँहरूले हेरिदिँदै गर्नु होला है। र यहाँ दार्जिलिङ जुको गेटमा आइपुगेँ है। अहिले हामी चाहिँ है दार्जिलिङ जूमा है इन्ट्री गरिसक्यो है। र तपाईँहरूलाई यहाँको दृश्य देखाउँदै लानेछु है।
भाइलाई भालु देखाउँछु हेर्नुहोस् न ल। Himalayan black bear.
यहाँ छ नि हिमालयन ओए हिमालयन ब्ल्याक बियर। मामाजी का चेहरा देखो।
घोडा खाइसक्यो।
अनुहार लुकाउँदो रहेछ।
देखो देखो। पोचेन पनि के भन्छ नि यसलाई?
यो हिमालतिर हुन्छ नि होइन यो त,
रेनबो।
कति मजाको है। जाउँ है। र तपाईँहरूलाई है जुको जनावरहरू के के छ है त्यहाँको भिडियो लिएर तपाईँहरूलाई देखाउनेछु है। यो चाहिँ खासै चाहिँ के के हो यहाँ हेर्नु न आशिक भाइ,
यसलाई के भन्दो रहेछ भन्दाखेरि साम्बा डियर भन्दो रहेछ।
डियरहरू कति ठुलो ठुलो है।
ओ यहाँ त त्यो झन् तलको
तलको चाहिँ ठुलो रहेछ नि त, तर दुम्बो भएर है त्यसो नदेख्दो रहेछ नि त। याक बच्चा पनि रहेछ है सानो। यहाँनिर चाहिँ मृग रहेछ नि त, बिचरा सुतिरहेछ चिसोमै है। ऊ पर सुति कस्तो माया लाग्दो हुन्छ नि। हत्तु भयो घुम्दा घुम्दा। जूमा चाहिँ आज अलिकति ढिलो आइपुग्यो है, घुम्दा घुम्दै टाइम सक्न लाग्यो नि त। कता जानु? उता अगाडि जानु? उता अगाडि नजाउँ, उता त उयो हो,
के छ?
त्यो उयो छ हौ, म्युजियम छ हौ। Hello hello hello. र आज चाहिँ आशिक भाइ र म है यहाँनिर दार्जिलिङको जू है घुम्दैछौँ है। अनि यहाँ चाहिँ आज चाहिँ दुम्मो भएर क्या, अघिसम्म त मौसम क्लियर थियो है, अहिले चाहिँ दुम्मो छ यस्तो। यहाँदेखि उता चाहिँ भिडियोहरू गर्नु दिँदैन जस्तो लाग्यो है, फोटोहरू खिच्नु दिँदैन जस्तो लाग्यो। र हेर्दै गरौँ है, दियो भने है गर्नेछु। अलिक क्लियर भयो है।
निकै फगी हट्यो नि।
बेङ्गल टाइगर है, क्या खतरा देखेको है बेङ्गल टाइगर, खतरा देखिरहेछ यहाँ। मान्छे देखेर होला है पुरा चगरिँदै हेरिरहेको छ। यसले उम्केर चाहिँ आयो भने चाहिँ कस्तो चाहिँ गर्छ होला। मैले देखाएको चाहिँ है बेङ्गल टाइगर है। यहाँनिर चाहिँ लेपर्ड है, लेपर्ड रहेछ। यहाँ चाहिँ तपाईँहरूलाई लेपर्डको भिडियो पनि देखाउँदैछु है जुको। तर मेरो यसबाट चाहिँ अलिकति मान्छे देख्दा चाहिँ कुदेको कुदै गर्छ नि, बिचरालाई जिस्काएको जस्तो लाग्छ होला है। लेपर्ड यसले चाहिँ भेट्यो भने चाहिँ हालत चाहिँ के गर्छ होला। यो त मान्छे देखेर त्यसो गरेको है, यसले चाहिँ मान्छे देखेर पुरा उयो गरिरहेछ नि त। यहाँ पनि रहेछ, यहाँ चाहिँ अझै अलिक अर्कै खालको रहेछ है है। ए तल बसिरहेछ। यो भित्र चाहिँ है बर्ड्सहरू रहेछ है, चराहरू धेरै प्रजातिको है बर्ड्सहरू राख्नु भएको रहेछ। यहाँ चाहिँ के भन्ने देखिँदैन रहेछ हौ, नजदिकबाट देखाउँ भनेको त अलिकति टाढा बस्नु पर्दछ नि त, आवाज पुरा गर्दो रहेछ नि त। यस्तो रहेछ है, त्यस्तो राम्रो देखाउनु पाइएन है यहाँबाट, खै राम्रो नदेख्दो रहेछ। कस्तो दुम्मो भयो हौ। जानु माथि
माथि यस्तो उनीहरूले
अलिक मेरो यो यसको चाहिँ उयो देख्छ नि त, फेरि
जुममा चाहिँ दामी हुन्छ।
जुम हुँदैन, वाइड एङ्गल घटाइदिएको कि पुरै आउँदैन। यहाँ म्युजियमहरू है घुमेर सकेर है फर्किँदैछु, निक्लिँदैछु है। त्यो म्युजियमभित्र चाहिँ है भिडियोहरू गर्नु नदिँदो रहेछ, त्यसैले गर्दा आशिक भाइ र म चाहिँ म्युजियमभित्रबाट है भिडियोहरू गरेर भिडियोहरू गर्नु नदिँदो रहेछ है। त्यहाँदेखि चाहिँ बाहिर निक्लेर गरेको है। यो जग्गामा है भित्र चाहिँ नदिँदो रहेछ नि त, अलाउ छैन भनेर है। फेरि किन भिडियो गर्नु त्यहाँको भित्रको भनेर चाहिँ गरिनँ। Bye bye tiger, bye bye, हामी गएको ल तिमीलाई हेरेर। अगाडि झक्कै खाली जग्गामा भेट्यो भने चाहिँ भाइ त्यसो गर्नु हुँदैन है, जिस्काउनु हुँदैन। Bye bye Bengal tiger, bye bye. अब चाहिँ हामी है जू मोटामोटी घुमिसकेर चाहिँ हामी निक्लिँदैछौँ है। यो अगाडि त अरू त केही छैन नि,
यहाँ के छ? छैन के?
के छ हेर्नु, केही पनि छैन होला, छ नि त छ होला कि भित्र पसेको होला,
होइन छैन।
छैन रहेछ। उही त्यो चाहिँ लेपर्टै थिएछ, यहाँ पनि छ नि त। एउटा मात्रै देखेँ त टाइगर त नि, पहिला त थुप्रो थियो त।
त्यस्तो होला हौ।
यता चाहिँ के छ, सुनसान रहेछ यहाँ पनि छ नि त रहेछ यहाँ कि ऊ है, त्यो उतातिर माडेको छ नि,
अन्त है
कहीँ गएको होला। यहाँ पनि रहेछ रहनु चाहिँ हो,
अन्त बाटोमा हाल्ने होला।
कहाँ बसिरहेको होला। उतालाई होला ट्राई गर्दा यहाँ पनि भएको छ।
कहाँनिर है यो त स्याल हौ।
ऊ त्यहाँ यिनीहरू पो रहेछ। स्याल हो, यसलाई स्याल भन्छ, स्याल होइन यो त।
यसलाई के लेखेको
त्यहाँ ऊ यहाँ कहाँ बोटमा लेखेको छ, ऊ माथि होला, ऊ माथि बोट।
हुन्छ यसलाई हिमालयन वुल्फ हो, हिमालयन स्याल।
कस्तो डरलाग्दो हेर्दा है, कस्तो मजाको नि, उयो जस्तो लागेन, जर्मन सेपर्ड जस्तो।
नाङ्दैन है यिनीहरूले है। यहाँ यिनीहरूको चारो दिने टाइम भएछ है।
चारो दिने टाइमबाट चाहिँ यिनीहरू क्या दौडेको नि।
अरे त्यहाँभित्र बस्दो रहेछ है।
त्यो भित्रको दैलो बन्द गर्दा एउटा दैलो बन्द गरेर त्यहाँदेखि दुईवटा हुन्छ नि दैलो, त्यो खोल्दै लाउँछ नि, त्यहाँदेखि मात्रै अर्को खोलेर त्यहाँदेखि बाहिर लास्टको खोल्छ।
ए हो रहेछ।
नभए त यिनीहरूलाई खाइदिन्छ नि फेरि चारो हाल्नेलाई पनि। जाउँ है, ऊ तल मङ्की।
यसलाई उयो मङ्गुर्स